आखिर कसलाई हेरेर कान्छी र कान्छीको दाई र देवर त्यसरी तर्सेको होला? कतै सागरलाई त्यस्तो अवस्थामा देखेर त होइन, या त कुनै जङ्गली जनावर अथवा बाघलाई हेरेर त होइन। दर्शकवृन्द, सागरलाई खोज्न कान्छी र कान्छीको दाई र देवर भने जङ्गलभित्र छिर्दाखेरि बाहिर केही व्यक्तिहरूले भनेका हुन्छन्, त्यो जङ्गलमा धेरै जङ्गली जनावर र बाघ भालुहरू छन् भनेर भनेका हुन्छन्। कतै त्यही देखेर त होइन त्यसरी तर्सेको। दर्शकवृन्द, यता सलिनाको मामाले सागरलाई बन्धक बनाएर एउटा सुनसान जङ्गलै जङ्गल भएको ठाउँमा बाँधेर बन्धक बनाएर पिटेर मानसिक तथा शारीरिक यातना दिँदै आफ्नो सबै कुकर्मको पाप सागरमाथि थुपारेर सागरलाई जेल हाल्ने र आफू बाँच्ने अनेक प्रयास गरिरहेका छन्। भने यता बिचारी कान्छीले सपनामा आफ्नो बुढा जङ्गलै जङ्गलको बिचमा हराएको सपना हेरेको हुन्छ र त्यही सपनाको भरमा कान्छी र कान्छीको दाई र देवर भने सागरलाई खोज्न जङ्गलैभित्र बसेको हुन्छ र सागरलाई खोज्ने क्रममा सागरको पस भेट्छन् र कान्छीलाई झन् विश्वास हुन्छ कि मेरो श्रीमान मरेको छैन, श्रीमान जीवितै छ र यही जङ्गलभित्र कसैले पक्रेर बाँधेर राखेको हुनसक्छ या त कसैले किडन्याप गरेको हुनुपर्छ भनेर कान्छी र कान्छीको दाई र देवरलाई भने शङ्का लाग्न थाल्छ। र यता अन्तिममा भने जब कान्छी र कान्छीको दाई र देवर सागरलाई खोज्न जाँदै जङ्गलै जङ्गलको बिचमा भने कसैलाई देखेर अथवा केही चिज हेरेर उनीहरू भने डराएको हुन्छ र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, के देखेर कान्छी र कान्छीको दाई र देवर यी तिनैजना त्यसरी तर्सेको होला, बाघ या सागर? तल कमेन्ट बक्समा भन्नु। यदि तपाईँहरू पनि कान्छीले सागरलाई नै देखेको होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।